So hello guys, welcome back to my new day new vlog. So guys, आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। सो लुक एट that है, देख्न सक्नुहुन्छ वेदर चाहिँ यस्तो बबाल भइरहेछ, बेलुकाको सनसेट लागिरहेछ होइन, पानी परेर हेरौँ न, शीतल शीतल चिसो चिसो भइरहेछ क्या गाइजहरू। यहाँ हेर्नु न, यहाँ लथालिङ्गै छ, यहाँनिर नेटवर्क सारेको रहेछ होइन, यहाँको र अनि यहाँको निकालेर है देख्न सक्नुहुन्छ। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ गाइजहरू। अनि सधैँ चाहिँ आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु है। पानी परिरहेको छ गाइजहरू, के गर्नु अब, गर्मी त बढ्नु त बढेकै हो होइन, तर अलिकति बेलुका चाहिँ अलिकति शीतलै हुन्छ क्या पानी परेर। दिउँसो पनि आज त दिउँसो पनि पानी पऱ्यो क्या साथीहरू है। अनि है धेरैजनाले कमेन्टहरू गर्नुभएको रहेछ है, कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई है। अनि सो कतिजनाले सब्सक्राइब पनि गर्नुभएको छैन साथीहरू है, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अनि हाम्रो एकजना ब्रदरले सोध्नु भएको रहेछ है, एप्सा ब्याङ्कबाट मिल्छ मिल्दैन भनिदिनु होला, मेरो त गएन त भन्नुभएको रहेछ है। मिल्छ है एप्साबाट, र अलिक छिटो छरितो जाने भनेको चाहिँ यहाँनिर होइन एप्सा र एमसिबी हो होइन। अरू अरू ब्याङ्कबाट पनि जान्छ, तर त्यति साह्रो उयो भनौँ न एप्सा र एमसिबीबाट जस्तो चाहिँ हुँदैन कि है। म एमसिबीको युज गरिरहेको हुन्छु प्रायः होइन, अहिलेसम्म म प्रायः एमसिबीको कार्ड युज गरेर मैले पठाइरहेको छु गाइजहरू। एप्साबाट पनि जान्छ तपाईँको है, इन्टरनेसनल ट्रान्जेक्सनहरू भयो अनि होइन अनलाइन ट्रान्जेक्सनहरू भयो, त्यो सबै अन गर्नुपर्ने हुन्छ क्या तपाईँहरूको। एप्साको मोबाइल ब्याङ्किङ होला सायद होइन, अथवा छैन भने यदि तपाईँलाई आउँदैन भने होइन ब्याङ्कमै भिजिट पनि गर्न सक्नुहुन्छ, ब्याङ्कमा गएर सोधखोज पनि गर्न सक्नुहुन्छ है। एप्साको भयो चाहे एसबिआईको भयो, एसबिआईबाट पनि गइरहेको छ क्या। धेरैजनाको प्रब्लम चाहिँ एसबिआईबाट चाहिँ धेरैजनाको गएको रहेन रहेछ है, कसै कसैको मात्र गइरहेको रहेछ एसबिआईबाट चाहिँ, तर जानु चाहिँ जान्छ साथीहरू एप्सा एसबिआई होइन, यो एमसिबीबाट त गइ नै हाल्छ साथीहरू है। अनि यदि तपाईँहरूको यो हुन्छ नि अनलाइन ट्रान्जेक्सनहरू भयो होइन, जुन जति पनि छ नि यो अनलाइन ट्रान्जेक्सन अनि इन्टरनेसनल ट्रान्जेक्सनहरू सबै अन छ यदि भने पनि तपाईँहरूको गइरहेको छैन भने चाहिँ तपाईँहरूले एकचोटि ब्याङ्कमै भिजिट गरेर होइन एक दिन टक्क टाइम मिलाएर जानु होला, ब्याङ्कमा भिजिट गरेर सोध्नु होला के कारणले यस्तो भएको होइन भनेर राम्रोसँग सोध्नु होला। सबै फिचर्सहरू मेरो इनेबल गर्दै भन्नु होला क्या, रिक्वेस्ट गर्नु होला, आरामले हुन्छ है। मेरो पनि पहिला चाहिँ गएको थिएन, मैले आफ्नै जुसमा होइन गएर चाहिँ सेटिङमा हेर्दाखेरि चाहिँ होइन जुन हुन्छ नि इन्टरनेसनल ट्रान्जेक्सन र अनलाइन ट्रान्जेक्सन हुन्छ नि, त्यो अन गरे पछाडि चाहिँ मेरो गएको हो है। तर कतिको चाहिँ त्यो अन गरेर पनि नजाँदो रहेछ है, मेरो चाहिँ त्यो अन गर्ने बित्तिकै गयो है। त्यस्तो हुन्छ साथीहरू, तपाईँहरूको यदि जाँदै गएन भने चाहिँ ब्याङ्कमै भिजिट गर्नुपर्ने हुन्छ है त। अनि दाइ कति दिनमा फ्लाइट हुन्छ राम्रोसँग भनिदिनु है भन्नुभएको रहेछ है। अब फ्लाइट भन्दा पनि पहिलो नम्बरमा चाहिँ तपाईँको है प्रोसेसिङ हुनु पऱ्यो। प्रोसेसिङ भइसकेर तपाईँको मेडिकल पुलिस रिपोर्टहरू सबै भइसके पछाडि तपाईँको जब वर्क पर्मिट झर्छ नि है, वर्क पर्मिट झरिसकेपछि मात्रै तपाईँको फ्लाइटको आश हुन्छ है साथीहरू है। त्योभन्दा अगाडि चाहिँ तपाईँको फ्लाइट कहिले हो होइन त्यो अत्तोपत्तो हुँदैन क्या साथीहरू। तपाईँहरूको जब वर्क पर्मिट झरिसक्छ, वर्क पर्मिट नेपालमा आइसक्छ नि, त्यस पछाडि चाहिँ तपाईँको लगातार फ्लाइट गराउन सक्छ है यदि मेन पावरले चाह्यो भने। त्यस पछाडि गर्ने भनेकै केही पनि होइन क्या साथीहरू, श्रम मात्र हो होइन। त्यस पछाडि गर्ने भनेको श्रम मात्र हो, अरू भनेको टिकट काट्नै पठाउने। अनि मेन पावरले चाहिँ है वर्क पर्मिट झरिसकेर पनि कतिलाई चाहिँ रोकेर राख्छ क्या, किन भन्नुहुन्छ भने टिकट महँगो पर्छ क्या यहाँ मोरिससको होइन साथीहरू। अनि टिकट महँगो परे पछाडि होइन रोकेर राख्छ क्या, हप्ता दिन 15 दिन एक महिनासम्म रोकेर राखिरहेको हुन्छ होइन। त्यही भएर तपाईँहरूले भन्नु होला वर्क पर्मिट झरिसकेपछि हाम्रो किन चाहिँ भएन, किन ढिलो भयो भनेर सोध्नु होला होइन। श्रम स्वीकृति यदि गरिसकेको छ, वर्क पर्मिट झरिसकेको छ भने चाहिँ है, त्यति भनिसक्दा तपाईँको ढिलै हुँदैन क्या। त्यो उनीहरूले टिकट गर्नलाई अलिकति झुल्याउँछ क्या, हामीलाई पनि एक दुई दिन त झुल्यायो होइन। अनि त्यस पछाडि हामीले चाहिँ भन्नु परेन, एक दुई दिन चाहिँ झुल्यायो तर टिकट गरिदिइहाल्यो हाम्रो चाहिँ साथीहरू है। त्यस्तो हुन्छ। अब फ्लाइट भनेको तपाईँको मैले भनिहालेँ वर्क पर्मिट झरेको लगभग होइन हप्तादेखि 10 दिनभित्रमा तपाईँहरूको फ्लाइट हुनुपर्ने हुन्छ है। हाम्रो चाहिँ अब प्रायः मान्छेहरूको त्यति नै भइरहेको हुन्छ, कसै कसैको 15 दिन 20 दिन एक महिना लाग्छ। हाम्रो चाहिँ हप्ता वर्क पर्मिट झरेको हप्तादेखि 10 दिनभित्रमा हाम्रो चाहिँ टिकट आएको हो, फ्लाइट पनि भइहालेको साथीहरू है। त्यस्तो हुन्छ। तपाईँले राम्रोसँग मेन पावरमा गएर बुझ्नुहोस् होइन, के हो कसो हो कुरो भनेर। मेन पावरले झुल्याइरहेको हुन्छ क्या, कतिजना त्यसरी झुल्याइरहेको हुन्छ है, कतिजनालाई थाहा हुँदैन साथीहरू है। एकदम राम्रोसँग गएर बुझ्नु होला। म चाहिँ यो भन्छु तपाईँहरूलाई, फ्लाइट भनेको तपाईँको वर्क पर्मिट झर्ने बित्तिकै भइहाल्छ, मतलब वर्क पर्मिट झरेको 3-4 दिन हप्ता दिन 10 दिनभित्रमा हुन्छ है, चाहे मेन पावरले छिटो छिटो गरिदियो भने चाहिँ साथीहरू है त। अनि हाम्रो एकजना ब्रदरले भन्नुभएको रहेछ, bro work permit sorry visa कति महिनामा आएको, कम्पनी राम्रो छ र भनेर सोध्नु भएको रहेछ है।
हाम्रो चाहिँ भिजा भने पनि वर्क पर्मिट भने पनि यहाँको आउने भनेकै दुईटामा एउटै हो क्या साथीहरू। दुईटाको वर्क भिजाको काम पनि वर्क पर्मिटले काम गर्छ क्या यहाँनिर है। यहाँनिर त्यो अरू अरू देशको जस्तो पासपोर्टमा चप लागेर आउँदैन साथीहरू है। यो चाहिँ ध्यान दिनु होला तपाईँहरूले। भिजा भने कतिजनालाई थाहा हुँदैन है। अनि मेन पावरले लु तिमीहरूको भिजा आयो, लु आउनु पऱ्यो तुरुन्तै, टिकटको पैसा दिनु पऱ्यो भन्यो, अनि चेक गर्दाखेरि भिजा हुँदैन, अनि कन्फ्युज हुन्छ क्या, भिजा आएको हो कि होइन, बा ढाँटेको हो कि छलेको हो कि हामीलाई फसाउनु खोजेको हो कि भन्ने हुन्छ नि त मनमा होइन। हामीलाई पनि त्यस्तै भएको थियो। तर एकदम नआत्तिनु होला साथीहरू, यहाँको चाहिँ पासपोर्टमा चप लागेर आउँदैन है। तपाईँको वर्क पर्मिट आइसक्दा भनेको तपाईँहरूको काम भइहाल्छ, वर्क पर्मिट नै भिजा जस्तै हो क्या है। अब हाम्रो चाहिँ 4 महिनामा सबै कुरो भएर हामी यहाँ आइपुगेको साथीहरू होटल लाइनमा है। हाम्रो चाहिँ 4 महिनामा सबै कुरो भएको, कसैको 7 महिना लाग्छ, हाम्रो दाइको 7 महिनामा वर्क पर्मिट झरो होइन। अब भरिसक्यो, अब यही डिसेम्बर अन्तिममा फ्लाइट हुन्छ है त्यो दाइहरूको पनि त्यस्तै हो साथीहरू। 4 महिना, 7 महिना, कसैको 3 महिना, कसैको 10 महिना, कसैको 1 वर्ष। अस्ति मलाई एकजनाले 2 वर्षमा भिजा आयो फाइनली भन्दै हुनुहुन्थ्यो होइन। त्यस्तो पनि हुन्छ क्या साथीहरू। यहाँको युरोपकै जस्तो टाइम लिन्छ है। अब लगानी पनि टाइम दह्रो लिन्छ, अनि लगानी चाहिँ एकदमै धेरै भनिराखेको रहेछ है साथीहरू, 6 लाखसम्म पनि भनिराखेको रहेछ, मलाई कमेन्टमै गर्दै हुनुहुन्थ्यो है। सो यहाँनिर आउनको लागि चाहिँ तपाईँले 2 लाख रुपियाँ पनि धेरै हुन्छ, म भनिरहेको हुन्छु बारम्बार साथीहरू, तपाईँहरूलाई लगानी चाहिँ एकदम कम तिरेर आउनु होला है। हामीले त अब त्यति बेला हामीलाई यसरी इन्फर्मेसन दिने, हामीलाई यसरी जानकारी दिने मान्छे मैले भेटिनँ पनि होइन साथीहरू। हामीलाई यसो यस्तो केही थाहा थिएन क्या, यो नयाँ देश अब सर्च गर्दा भेटिन्थेन साथीहरू होइन, जुम गरेर हेर्नु पर्थ्यो, त्यस्तो थियो क्या। अनि हामी अब नयाँ देश एकचोटि गइदिउँ न त भन्दा मेरो चाहिँ फर्स्ट टाइमै हो होइन। आइयो ठिकै पनि छ साथीहरू, हाम्रो चाहिँ कम्पनी चाहिँ राम्रो चाहिँ राम्रो छ है। अब अलिकति फ्यामिली बिजनेस परेर अलिकति घाटा छ हामीलाई चाहिँ साथीहरू। फ्यामिली बिजनेस भए पछाडि अब होइन अलिकति घाटा चाहिँ घाटै हुँदो रहेछ है। तपाईँहरू पनि यदि फ्यामिली बिजनेसमा होइन फ्यामिलीले चलाएको होटलतिर आउँदै हुनुहुन्छ भने चाहिँ नआउनु होला है, म चाहिँ यही भन्छु। हुनु त नेपालमा त थाहा त हुँदैन, तर पनि बाइचान्स थाहा पाइहाल्नु भयो भने चाहिँ है तपाईँहरू बरु जाँदिनँ, बरु टिकट क्यान्सल गर्नु होला क्या साथीहरू। एकदमै हुन्छ नि के भन्नु र तपाईँहरूलाई, ठिकै छ सबै कुरो ठिकै छ, सेलेरी यताउति सबै ठिकै छ होइन। तर पनि फ्यामिली बिजनेसमा चाहिँ हामीलाई अलिकति सेवा सुविधादेखि लिएर फेसिलिटी चाहिँ अलिकति कम्ती दिन्छ क्या। जस्तो कि हामीलाई गभर्मेन्टबाट पाउने हुन्छ नि पब्लिक होलिडे सोलिडे भयो होइन, पब्लिक होलिडे सोलिडेमा छुट्टी नमिल्न सक्छ होइन, त्यस्तो हुन्छ क्या गाइजहरू। हाम्रो छुट्टी छैन है, अरू दिन छुट्टी छ, हाम्रो पब्लिक होलिडेमा सन्डे सटरडे छुट्टी छैन गाइजहरू है। अब अरू कम्पनीमा पब्लिक होलिडे सोलिडे सबै छुट्टी हुन्छ यहाँनिर मोरिससमा होइन, सन्डे सटरडे पनि छुट्टी हुन्छ मान्छेहरूको, सन्डे सटरडे हाफ हुन्छ, सन्डे फुल छुट्टी हुन्छ, त्यस्तो छ क्या। हाम्रो चाहिँ त्यस्तो छैन साथीहरू है। त्यही भएर म चाहिँ तपाईँहरूलाई के सजेस्ट गराउँछु भने पब्लिक होलिडेमा सरी फ्यामिली बिजनेसमा होइन जति पनि आउँदै हुनुहुन्छ होइन, तपाईँहरू यदि आउन लाग्नु भएको छ भने तपाईँहरू बन्दै पनि नआउनु होला। यो फ्यामिली बिजनेस भनेको चाहिँ आउँदै नआउनु होला होइन। अब सेलेरी त सबै ठिकै छ अहिलेसम्म चाहिँ हामीलाई चाहिँ होइन, तर हामीलाई चाहिँ अलिकति चित्त नबुझेको त्यही हो कि अब छुट्टी नै मिल्दैन होइन। अब हाम्रो छुट्टी भएको बेला अरू मस्त काममा हुन्छ हो। अब यहाँनिर नेपालीहरू जमघेट गर्नु मन लाग्छ होइन। अब यसो सन्डे सटरडेतिर घुम्नु गयो, पब्लिक होलिडेतिर घुम्नु गयो भने यति धेरै नेपाली भेटिन्छ, तर हाम्रो त्यति बेला जाने मौकै पाइँदैन होइन। अब हाम्रो छुट्टी भएको बेला उनीहरू मस्त काम हानिरहेको हुन्छ नि, भेटै भेटिँदैन क्या साथीहरू। अनि त्यही गुनासो लाग्छ क्या मलाई चाहिँ। सो त्यही भएर तपाईँहरूलाई चाहिँ म भन्छु फ्यामिली बिजनेसमा चाहिँ आउँदै नआउनु होला साथीहरू है त। अनि रिप्ले नै दिने त ब्रदरले भन्नुभएको रहेछ साथीहरू है। सो मैले चाहिँ रिप्ले दिइराखेको हुन्छ, प्रायः सबैको रिप्ले दिइराखेको हुन्छु होइन। तपाईँले भनेको मैले हेरिहालेँ होइन। सो अस्ति पनि गर्नुभएको रहेछ कमेन्ट होइन। मैले अस्तिको भिडियोमा पनि सायद मैले तपाईँलाई इन्फर्मेसन दिइसकेको छु यो विषयमा होइन। मार्केटको रहेछ तपाईँहरूको होइन। अब यस्तो हुन्छ यहाँनिर अब जनवरीमा होइन, अब एक मन्थ चाहिँ होइन भ्याकेन्सी खुल्ने यस्तो उस्तो भनेर सोध्नु भएको रहेछ। यहाँनिर चाहिँ जनवरीमा चाहिँ किन अब नयाँ साल लाग्दैछ नि त, अब कतिको जाने दिन हुन्छ होइन, कतिको फिनिस हुन्छ, कति छुट्टीमा जान्छ, कति के गर्छ, कति होइन, त्यस्तो जुन यो सालको अन्तिम महिनामा चाहिँ नि मान्छेहरूको प्रायः जाने र आउने काम बढी हुन्छ क्या साथीहरू है। यहाँनिर चाहिँ त्यस्तो हुन्छ है। अब भ्याकेन्सी खुल्छ खुल्दैन त अब मलाई त्यो एक्ज्याक्टली चाहिँ थाहा भएन, प्रायः कम्पनीहरूमा चाहिँ खुलिरहेको हुन्छ, डिमान्ड गइरहेको हुन्छ है। अब मार्केटमा भन्नुपर्दा चाहिँ तपाईँहरूलाई यहाँनिर प्रायः मार्केटहरू चाहिँ राम्रै हुन्छ, तर अलिकति होइन अब अलग अलग ब्रान्च भएकोले गर्दा अलिकति ठाउँ अनुसारको मान्छे भेटिन सक्छ होइन, ठाउँ अनुसारको वर्करहरू भेटिन सक्छ, त्यसमा चाहिँ अलिकति गुनासो हुन्छ, किनकि यहाँ धेरैजनाले काम गरिरहेको छ मार्केटमा होइन। अब धेरैजनाको गुनासो पनि त्यही छ होइन, अब ठाउँ अनुसारको मान्छेहरू भएर होइन, सुपरभाइजर म्यानेजरहरू भएर होइन अलिकति हुन्छ नि नराम्रो भइरहेको छ क्या अब होइन।
यहाँ धेरैजना छ क्या नेपालीहरू मार्केटमा काम गर्ने होइन। अब कम्पनी त राम्रै हुन्छ नि, ठुल्ठुलो कम्पनीहरू हुन्छ होइन, मार्केटहरू अब प्रायः कम्पनीहरू त ठिकै हुन्छ, तर कम्पनीमा जुन काम लाउने, काम अरन खटन गराउने मान्छेहरू चाहिँ अलिकति खराबी हुन्छ क्या साथीहरू। अनि अब भाग्यले साथ दियो भने चाहिँ राम्रैमा परिन्छ होइन, त्यही हो। अब धेरैजनाले चाहिँ अब नराम्रोमा परिरहेछ होइन, कमाइ नहुने होइन, त्यही हो। म चाहिँ भन्छु तपाईँहरूलाई होइन, अब आउँदै हुनुहुन्छ भने एकदम विचार पुऱ्याएर आउनु होला। त्यो लगानी चाहिँ म पहिलो नम्बरमा भन्छु, लगानी चाहिँ एकदमै कम तिर्नु होला। यहाँनिर तपाईँलाई 4 लाख 5 लाख रुपियाँ लगानी भन्दैछ भने चाहिँ बरु नआउँदै फाइदा हुन्छ साथीहरू है। अब 4 लाख 5 लाख रुपियाँ तिरेर आउँदा पनि यहाँनिर कमाइको कामको फिक्स हुँदैन क्या साथीहरू होइन। सो त्यही भएर तपाईँहरूलाई म बारम्बार भनिरहेको हुन्छु क्या, 4 लाख 5 लाख रुपियाँ तिरेर चाहिँ नआउनु होला है। यहाँ केहीको फिक्स हुँदैन। जबसम्म यहाँ आएर तपाईँ काममा लाग्नुहुन्न, यहाँनिर आएर तपाईँको कमाइ महिना पुगेर महिना बितेर सेलेरी आउँदैन हातमा, तबसम्म तपाईँको सेलेरी कति हो होइन, तपाईँको काम के हो भन्ने विषयमा थाहा हुँदैन क्या साथीहरू है। त्यही भएर म तपाईँहरूलाई बारम्बार भन्छु है त। ल साथीहरू।